नमस्कार। आर्थिक वर्ष 81-82 को चौथो क्वार्टरको रिपोर्टहरू धमाधम प्रकाशित भइराखेका छन्। चौथो क्वार्टरको रिपोर्ट एनालिसिस गर्ने क्रममा लिएर आएको छु ग्लोबल आइएमई ब्याङ्कको 6 अर्ब 20 करोड नाफा भएको रिपोर्ट छ। लाभांश क्षमता कति राख्छ यसले, लार्ज क्याप कम्पनी हो, फन्डामेन्टलका अन्य महत्त्वपूर्ण सूचकहरू के कस्तो इम्प्रुभमेन्ट छ त त्यो एनालिसिस गर्नेछु। अनि टेक्निकल एनालिसिस गरेर अहिलेको अवस्थामा बाइसेल अपर्च्युनिटीहरू यसमा कस्तो छ त त्यो पनि एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। यो मेरो लगानीको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष रिपोर्टको सार संक्षेप पनि प्रस्तुत गर्न चाहन्छु। सेयर क्यापिटल हेर्नुहुन्छ भने 5.50 प्रतिशतले बढेर 38 अर्ब 11 करोडको कम्पनी भएको छ। यो रिजर्भ एन्ड सरप्लस 17%ले बढेको छ, 12.96%ले कस्टमरबाट हुने डिपोजिट बढेको छ। त्यस्तै 11.47ले loan and advance to customer यो बढेको छ। बिजनेसमा राम्रो वृद्धि भएको देखियो, यतिको वृद्धिलाई नराम्रो भन्न मिल्दैन। तथापि खुद ब्याज आम्दानीमा भने वृद्धि हुन सकेन, स्लाइटली 0.85ले चाहिँ घटेको छ। नेट फी एन्ड कमिसन इन्कममा 20 प्रतिशतको वृद्धि छ, 3 प्रतिशतले टोटल अपरेटिङ इन्कम बढ्यो। त्यस्तै इम्पेरिमेन्ट चार्ज हेर्नुहुन्छ भने केही बढेको छ, 3 अर्बबाट 4 अर्ब पुगेको छ, 4 अर्ब 30 करोड 54 लाख 11 हजार। अपरेटिङ प्रफिट 2.75ले डाउन हुँदा समग्र प्रफिट हेर्नुहुन्छ भने 1 प्रतिशतले बढेर 6 अर्ब 20 करोड कमाएको छ। वितरण योग्य मुनाफा केही बढेको छ, इपिएस 16 हुँदा वितरण योग्य मुनाफा चाहिँ 14 रहेको छ। राम्रो देखियो, 14 प्रतिशतको लाभांश क्षमता छ। यतिको लार्ज क्याप कम्पनीले 14% दिन सक्नु भनेको चाहिँ उसले जुन पेडअप क्यापिटललाई चाहिँ इपिएस कन्भर्जनमा चाहिँ ठिकै गरिरहेछ जस्तो देखिन्छ। अनि कमर्सियल ब्याङ्कहरूको एभरेज इपिएस भनेको पनि त्यही 15को हाराहारीमा हुन्छ प्राय, र अहिलेसम्म हेर्ने हो भने एभरेजभन्दा राम्रो पर्फर्मेन्स चाहिँ देखियो। पी रेसियो 15, भ्यालु इन्भेस्टिङको दृष्टिकोणले पनि ठिकै देखियो। Net worth 177, 13.39 capital fund to RWA, NPL यो चाहिँ अलि अलि मामला के छ, 5%को निकट रिस्कको फ्याक्टर यतातिर छ। यति ठुलो लार्ज क्याप कम्पनी हेर्न सक्नुहुन्छ, कस्टमरबाट हुने के अरे loan and advance to customer कति छ। यो नन पर्फर्मिङ लोन चाहिँ अब 4.17बाट बढेर 4.87 भयो होइन। त्यही भएर त्यो 4 अर्ब प्रफिट पनि यता इपिएसमा आउन सकेन। म्यानेजमेन्टले यसलाई सिरियस रूपमा सोचेन भने अलिकति कम्पनी जान सक्छ होइन, ख्याल गर्दा गर्दै, किनकि 5%को बोर्डर लाइन भनेको इभन राष्ट्र ब्याङ्कले पनि एउटा निकै नै वाच गर्ने एरिया हो। अब लार्ज क्याप कम्पनीले रिस्कसँग जुझ्नको लागि चाहिँ पर्याप्त प्रोभिजन चाहिँ गरेको हुन्छ, त्यो चाहिँ लार्ज क्याप कम्पनी भएको नाताले एउटा सकारात्मक कुरा हो होइन। बाँकी अरू कुरा म्यानेजमेन्टले सोच्न पर्ने कुरा हो कि यसलाई मैले 2%को हाराहारीमा झार्नै पर्छ भनेर। बेस रेट हेर्नुहुन्छ भने 5.7 छ, रेट स्प्रिड 3.63। कम्पनीको रिपोर्ट एनपिएलका अलावा अरू चाहिँ ठिकै छ, तर एनपिएल भनेको यस्तो इन्डिकेटर हो जसले अरू सबै इन्डिकेटरलाई डाउन गर्ने क्षमता राख्छ है। अब टेक्निकल एनालिसिस गरौँ है त, यसको के देखिन्छ त। टेक्निकल्ली राता क्यान्डलकै बाहुल्यता ज्यादा छ अहिलेको रिसेन्ट ट्रेन्डमा। बजारले चाहिँ एउटा लोवर लो पनि बनाएको हो कि जस्तो पनि देखियो। तसर्थ एउटा बुलिस ट्रेन्ड त छ, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल यहाँहरूले चाहिँ होल्ड गर्न चाहिँ सक्नुहुन्छ होइन। यो च्यानलमा बजार अगाडि गइराखेका छ नि त। बजार फेरि लङ टर्मको लागि पनि बुलिसमा छ, त्यसमा त तपाईँले बजारले हायर हाई हायर लो, अब हायर हाईको श्रृङ्खला चाहिँ सजिलै बनिसकेका छैन। यहाँबाट केही यसको यात्रा चाहिँ केही अलिकति केही समयदेखि चाहिँ साइडवेजमा जान सक्ने, केही समय कन्सोलिडेसनमा जान सक्ने चाहिँ हुनसक्छ है। त्यो चाहिँ भने अब सम्भावित सपोर्ट भनेको ग्लोबल आइएमईको 251 रहेछ, ठ्याक्कै सपोर्ट जोनमै छ, अहिले पनि सपोर्ट जोनमा छ।
बजार यदि बुलिस रिज्युम गर्ने हो भने यो जुन च्यानल मैले निर्माण गरेको छु त्यतातिर चाहिँ यो जानुपर्छ। यसको लङ टर्म दृष्टिकोण जसको चाहिँ अब लाभांश क्षमता 14 छ, पी 15 छ, लङ टर्ममा चाहिँ बजार भर्खरै धेरै पनि भएको छैन, 2024 को जुन महिना एक वर्ष भयो बुलिस यात्रामा छ, यतिको स्टकमा 2-4% लस भयो भनेर सेल गर्ने अनि अहिलेको समयमा नकिन्ने गर्दाखेरि चाहिँ लङ टर्मको र्याली छुट्न सक्छ। अहिलेको भनेको समग्र नेप्सेमा जस्तै यसमा पनि बुलिस फ्ल्याग प्याटर्नको निर्माण हुन लागेको अवस्था हो। यो फ्ल्याग प्याटर्नमा केही समय जान सक्छ। बजार 218सम्मको एउटा डिस्ट्रिब्युसन भएर यहाँसम्म आउने क्षमता पनि राख्छ हैन, तर त्यसलाई चाहिँ बेचेर भाग्ने होइन, खरिद गर्ने अवसरको रूपमा हेर्नुभयो भने ज्यादै राम्रो हुन्छ है। हस् त, यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।